स्वतन्त्र विद्यार्थी युनियन स्ववियुको निर्वाचन आउन अब 2 साता पनि बाँकी छैन। विद्यार्थी संगठनहरू धमाधम चुनावी तयारीमा जुटेका छन्। चुनावमा भाग लिन विद्यार्थी संगठनहरूले संगठन दर्ता गराइसकेका छन् भने आउँदो मंगलबार स्ववियुको विभिन्न पदका लागि उम्मेदवारी दर्ताको मिति तय भएको छ। विभिन्न राजनैतिक दल निकट रहेका विद्यार्थी संगठनहरू निर्वाचनमा होमिएका छन् भने उनीहरू सकेसम्म एक्ला एक्लै चुनाव लड्ने र आफ्नो क्षमता मूल्याङ्कन गर्ने उद्देश्यमा छन्। सत्तामा सँगै रहेका नेपाली काँग्रेस र नेकपा एमालेका भातृ संगठनहरू नेवी संघ र अनेरा स्ववियु पनि स्ववियुको चुनावमा एक अर्कासँग प्रतिस्पर्धा गर्ने भएका छन्। यद्यपि सत्ताको नेतृत्व गरिरहेको एमाले भने आवश्यकता अनुसार तालमेलको विषयलाई खुला राखेको छ। एमाले स्थानीय आवश्यकता अनुसार जिल्ला र क्याम्पस कमिटीलाई आफै निर्णय गर्न सक्ने अधिकार दिएको छ। यस्तो गर्दा सहयात्री दल काँग्रेसमाथि दबाव पर्ने देखिन्छ। एमालेको भातृ संगठन अनेरा स्ववियुले एक्लै चुनाव लड्ने पहिलो प्राथमिकता बनाएको छ। आङ्गिक र ठूला क्याम्पसमा प्रतिस्पर्धा गर्ने र अन्यमा स्थानीय आवश्यकताका आधारमा तालमेल गर्न सकिने अनेरा स्ववियुको नीति छ।
तल्ला स्थानीय तहका चाहिँ विद्यार्थी सङ्गठनका बिचमा किन थोरै थोरै विद्यार्थी भएका ठाउँमा आपसी सहमतिमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्ने परम्परा छ। यस्ता विषयहरूमा तल स्थानीय स्तरमा एजेन्डा मिल्ने विद्यार्थीहरू चाहिँ सँग जोडिने कुरामा हामीले स्थानीय कमिटीले गर्ने निर्णयलाई हामीले केन्द्रीय तहमा स्वतन्त्र छोडेका छौँ, किनकि विद्यार्थी आन्दोलनभित्र मातहत कमिटीलाई यस्तामा विवेक प्रयोग गर्ने कुरामा हामीले केन्द्रीकृत रूपमा गठबन्धन गरेर थोपर्नु हुँदैन। एजेन्डागत रूपमा तल आफ्नो साथीहरूले तयारी गर्ने कुराहरूमा हामीले बन्देज लगाएका छैनौँ। तर उपत्यकाका क्याम्पसहरू, विशेषतः ठुला क्याम्पसहरू वा उपत्यका बाहिरका पनि आङ्गिक क्याम्पसहरूमा हामी मूलत गठबन्धन गर्दै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मुख्य प्रतिस्पर्धी सङ्गठन भनेको अनेरा र नेवी सङ्घ नै हो। हामी बिचका गठबन्धन गराएर निर्वाचन गर्नुको कुनै तात्विक अर्थ रहँदैन। त्यसकारणले हाम्रा बिचका स्वस्थ प्रतिस्पर्धाले नै यो निर्वाचनलाई चाहिँ तपाईँको सुगन्ध दिन्छ।
यता नेपाली काँग्रेस निकट नेवी संघले भने एक्लै चुनावमा होमिने निर्णय लिएको छ। यद्यपि एमाले केन्द्रीय तहमा तालमेल नगर्ने नीति लिए पनि तल्लो तहलाई खुला छाड्ने कुराले काँग्रेसमा आशंका बढेको छ। एमाले अखिल क्रान्तिकारी वा अन्य साना संगठनसँग मिल्न सक्ने नेवी संघको शंका छ। यस्तोमा काँग्रेसलाई पनि तालमेलमा जान दबाव पर्ने देखिएको छ। यद्यपि गत चुनावमा माओवादीसँग मिलेर धोका पाएको भन्दै यसपटक काँग्रेसमा एक्लै चुनाव लड्ने नेवी संघको दावी छ। क्याम्पसहरूमा नेवी संघको प्रभाव राम्रो रहेको विद्यार्थी संघको भनाइ छ। विद्यार्थी संगठनहरू उम्मेदवारी दर्ता अघि क्याम्पसहरूमा आफ्नो स्थिति बुझिरहेका छन्। स्ववियु निर्वाचनमा भाग नलिने निर्णय गरेको रासोपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्र चितवन 2 मा पर्ने वीरेन्द्र बहुमुखी क्याम्पसमा भने काठमाडौँ महानगरका मेयर बालेन शाहको टोलीले चुनाव लड्ने भएको छ। एक युवा टोलीले चुनावमा भाग लिन बालेन युथ फोरमका नाममा समूह दर्ता गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र निकटको अखिल क्रान्तिकारीले पनि एक्लै स्ववियु निर्वाचन लड्ने बताएको छ। तर माओवादीले एमाले झैं आवश्यकताका आधारमा तालमेलको बाटो खुला गरेको छ। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुन लागेको स्ववियु निर्वाचन रोचक र प्रतिस्पर्धात्मक हुने देखिएको छ।